है त।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिबको कोठैमा, मानिसको
हामीले जुन गीतहरू गायौँ अनि यो गीतले हामीलाई एउटै कुरा बताउँदछ, तपाईँ प्रभु हाम्रो निम्ति, संसारको निम्ति तपाईँ यस संसारमा आउनुभयो। प्रभु तपाईँ बालक भएर जन्मनुभयो र तपाईँ प्रभु हामीहरूको निम्ति पाप बलिको रूपमा अर्पण हुनुभयो। तपाईँ मर्नुभयो र प्रभु तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो र तपाईँले हामीलाई जीवनको निम्ति, अनन्त जीवनको लागि जीवित आशा दिएर हामीलाई प्रभु जानुभएको छ र तपाईँ फेरि आउनुहुनेछ हामीलाई लिनको निम्ति। हामी यो कुरा जान्दछौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको पवित्र वचन हामी सुन्न गइराखेका छौँ। परमेश्वर तपाईँको वचनबाट तपाईँको सत्यता तपाईँको दासको मुखबाट बोली पठाउनुहोस् र हामी सुनेर प्रभु तपाईँको सत्यतालाई विश्वास गर्न सकौँ, आत्मसात गर्न सकौँ, आफ्नो जीवनमा त्यो कुरालाई स्वीकार गर्न सकौँ। परमेश्वर पवित्र आत्मा, हामी तपाईँको हातमै प्रभु यो सेवालाई राख्छौँ। तपाईँले नै हामी सबैलाई तपाईँले डोर्याउनु भएको होस्। येशू प्रभुको नाममा आमेन।
आमेन, आमेन।
है, प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। नमस्ते। अनि विशेष गरेर यो समयमा हामी क्रिसमसको समयमा नै छौँ। हाम्रो एनजिसी मण्डलीले क्रिसमस मनाइसक्यो र क्रिसमस मनाइसके पनि अझै ल आज क्रिसमस मनाइसक्यो अब एक सालपछि भन्ने कुरा त छैन। तर एउटै कुरा, ख्रीष्ट येशू ख्रीष्ट हामी सबै मानिसहरूको निम्ति नै जन्मिनु भएको हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ। त्यस कारणले रोमी 8:32 के भन्छ भने, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँले दिनुभयो।
होइन, ठिक छ, म यहीँनिर ठिकै छ, यहीँनिर उभिएर
यही ठुलो कुरा हो। त्यस कारणले आज तपाईँ र मेरो निम्ति परमेश्वरले ठुलो उपहार दिनुभएको छ। हामी उपहार सबैलाई मनपर्छ। कसैले हामीलाई उपहार दियो भने हामी खुसी हुन्छौँ। अनि परमेश्वरले हामीलाई ठुलो उपहार दिनुभएको छ, त्यो हो येशू ख्रीष्ट। अनि त्यो उद्धार र मुक्तिको निम्ति है। त्यस कारणले आज तपाईँ र मैले यो क्रिसमस, ख्रीष्ट भनेको उद्धारकर्ता, मस भनेको यो समय हाम्रो उद्धारको समय छ यो है। त्यस कारणले यूहन्ना 3:16 पद बाइबलको एउटा मुटु भनेर सबैले भन्छन् है। परमेश्वरले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम, कस्तो प्रेम है, आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर यति मिठो प्रेम गर्नुभएको छ। बाइबलमा यो लेखेको, मैले जानेर भनेको होइन है, बाइबलमा लेखेको वचन हो यो। त्यस कारणले परमेश्वरको प्रेम यसरी मानिसको सामुन्ने ख्रीष्ट येशू हाम्रो लागि दिनुभएको कुरा क्रिसमसले बताउँछ। आज यो कुरा चाहिँ हामी मानिसको सुत्केरी हुने समय हुन्छ होइन, अनि त्यो सुत्केरी हुने 9 महिनासम्म हामी त्यो समयलाई कुर्छौँ। तर प्रभु येशू ख्रीष्ट कहिले जन्मिनु भएको भन्ने बारेमा सबैलाई थाहा छ। जो इङ्ग्लिस क्यालेन्डरलाई चाहिँ हामी फलो गर्छौँ। 2000 कति भयो, 2024 साल, अब 25 हुँदै लागेको छ है। अब 2025मा हामी टेक्न लागेका छौँ। अनि ख्रीष्ट येशू जन्मिनु भएको नै त्यति नै भयो। तर ख्रीष्ट येशू त्यति 2025 साल मात्रै भयो भन्छौँ, त्योभन्दा पहिले पनि ख्रीष्ट येशू जन्मिनु भएको जन्मिन्छ है भनेर पनि बाइबलमा पहिल्यै भनिसकेको, 700 वर्षभन्दा अगाडि नै त्यो कुराहरू चाहिँ अगमवक्ताहरूले प्रचार गरेको, अगमवक्ताहरूले बाइबलमा यो कुराहरू उल्लेख गरिएको छ।
यता यता बच्चा एक्लै होला, यता रोक्नुहोस् त होला।
यशैया अगमवक्ता भन्ने बाइबलमा छ, त्यहाँ उनले कन्याले गर्भधारण गर्नेछ भनेर चाहिँ बाइबलमा लेखिएको छ। मिकाको पुस्तकमा हेर्ने हो भने झन् त्यो ठाउँमा जन्मिन्छ, यस्तो कुलबाट जन्मिन्छ भनेर भनेको छ। ख्रीष्ट येशू आउनुभन्दा पहिलेको कुरा, 700 वर्ष पहिलेकै कुरा हो। अनि यो कुराहरू बाइबलमा पहिल्यै ती अगमवक्ताहरूले भनेको कुराहरू चाहिँ यता आएर ख्रीष्ट येशूको जन्म भएको छ। ख्रीष्ट येशू आउनुभन्दा पहिले नै लेखेको कुराहरूलाई यो ख्रीष्ट येशूमा जन्ममा पुरा भएको छ। त्यस कारणले आज तपाईँ र मैले यो क्रिसमस अनि यो दुई भागमा विभाजन भएको छ। ख्रीष्ट येशू नआउँदाखेरिको समय 100 वर्षदेखि तल तल झर्दै आएर फेरि ख्रीष्ट येशू आउनु भएपछि फेरि एकदेखि सुरु हुँदै आज 2025 साल हुन लागेको छ। त्यस कारणले आज तपाईँ र मेरो लागि परमेश्वरले यति धेरै प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर ख्रीष्ट येशू आज यस संसारमा आउनुभएको हो। अनि त्यस कारणले उहाँ चाहिँ यस संसारमा आउनु भएर मर्नुभयो, मारिनुभयो, अनि गाडिनुभयो, अनि तेस्रो दिनमा फेरि जीवित हुनुभयो। जीवित भएर सुटुक्क उहाँ जानु भएन। 40 दिन यस संसारमा मानिसहरूसँग भेटघाट गर्दै उहाँ रहनुभयो। त्यसपछि फेरि धेरै मानिसहरूको बिचबाट उहाँ स्वर्ग आउनुभएको कुराहरू बाइबलमा स्पष्ट छ। त्यस कारणले उहाँ जीवित हुनुहुन्छ। फेरि म आउने छु भन्ने बाचा उहाँले गर्नुभएको छ। त्यो आउने समयमा चाहिँ हामी कस्तो छौँ, त्यो आउने बेलामा चाहिँ हामी कस्तो अवस्थामा हुन्छौँ, मानिसको जीवन कस्तो भइरहेको हुन्छ। त्यस कारणले मानिसको जीवन अब यो मौका छ हामीलाई, यो मौका छ, मानिसलाई यो मौका दिइरहनु भएको छ। परमेश्वर येशू ख्रीष्टको आगमनमा चाहिँ हामी कस्तो मान्छे हुन्छौँ त? परमेश्वरको महिमा गर्ने छोराछोरी हुन्छौँ कि महिमा गर्ने चुकेका छोराछोरी हुन्छौँ? यो समय छ हाम्रो लागि अनुग्रह। अब अनुग्रह अनुग्रह भएर प्रभु कहिले आउने कहिले आउने भने छाडा भएर हिँड्न थाल्यो भने त भएन। कतिखेर प्रभु आउनुहुन्छ त्यो थाहा छैन, तर एक दिन प्रभु आउनुहुन्छ। अनि त्यो समयमा उहाँको सृष्टिहरू चाहिँ कस्तो हुन्छ त है? त्यस कारणले हामी गीत गाउँछौँ, रमाउँछौँ, आनन्द मनाउँछौँ। याकूबको लुकाको पुस्तकले त्यही भन्दछ, आनन्द, बडो आनन्दको कुरा होइन, बडो आनन्दको सुसमाचार। हेर्नुहोस् त, अनि त्यो आनन्द कस्तो बडो है, कति ठुलो कति ठुलो बडो आनन्द भनेछ होइन, खसाखुसीको सुसमाचार होइन, एकदमै बडो आनन्दको सुसमाचार सुनाउँछ। अनि त्यो आनन्दको सुसमाचार अहिले हो, यो मौका हामीलाई अहिले छ। हामी प्रभु येशू ख्रीष्टमा हामी बाँच्छौँ, हामीले उद्धार र मुक्ति पाउँछौँ। अनि प्रभु येशू ख्रीष्ट जीवित परमेश्वर हुनुहुन्छ। हामी जन्म जयन्ती मनाउँदैनौँ, जन्म उत्सव मनाउँछौँ। त्यस कारणले आज यो दिन हामीले मनाउँदैछौँ। अनि प्रभु येशू ख्रीष्ट हरेक समय हाम्रो हृदयमा जन्मिनुपर्छ, क्रिसमसको टाइममा मात्र होइन, हरेक समय प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिनु आवश्यक छ। अहिलेको अवस्था यो हो। त्यस कारणले हामी भजनहरू गाउँछौँ है, रमाइलो गर्छौँ। अनि एउटा सिमेयोन भन्ने एकजना वृद्ध मानिस छ, सिमेयोन भन्ने। अनि त्यो वृद्ध मानिस चाहिँ कस्तो थियो भने उसलाई त्यो प्रकाश भएको थियो, पवित्र आत्माबाट प्रकाश भएको थियो। त्यो प्रकाश चाहिँ कस्तो थियो भने तिम्रो उद्धारकर्ता नदेखेसम्म चाहिँ तिमी मर्ने छैनौ भन्ने प्रकाश भएको थियो। अनि त्यो वृद्ध मानिसले चाहिँ जहिले भन्यो अब बालक एउटा मण्डलीमा ल्याउने चलन छ, 8 दिनपछि मण्डलीमा ल्याउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ को हो त यसो हेर्थ्यो। हेर्दै गर्दाखेरि चाहिँ के हुन्थ्यो, पवित्र आत्माले उसँग बोल्नुहुन्थ्यो। अनि बोल्दै गर्दाखेरि यो वृद्ध भइसकेको छ र पनि बालक उद्धारकर्ता बालक चाहिँ मैले नदेखेसम्म म मर्दैन रे भनेर। अनि त्यो उद्धारकर्ता बालक चाहिँ को हो त? अनि क्रिस्चियन परिवार अथवा बालकको जन्म भएपछि अर्पण भन्ने समय हुन्छ। अनि त्यो समयमा ल्याउँदै गर्दाखेरि ख्रीष्ट येशू ल्याउँदाखेरि चाहिँ अनि त्यो वृद्ध सिमोन वृद्ध चाहिँ हेर्दाखेरि अनि उसको पवित्र आत्माभित्र चाहिँ उसलाई भयो यही हो। अनि त्यतिखेर उनले एउटा भजन गाएको छ हैन, वृद्ध मानिसले यस्तो भजन गाएको छ। अब त्यो भजन कसरी गाए त्यो त थाहा छैन होइन। लुका 2:29 हेर्नुहोस् त बाबु।
लुका 2:29 यसरी लेखिएको छ, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्, किनकि मेरा आँखाले तपाईँको उद्धार देखेका छन्, जो तपाईँले सबै मानिसहरूका सामुन्ने तयार पार्नु भएको छ, अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इस्राएललाई महिमाको निम्ति ज्योति।
है, यहाँ चाहिँ सिमियोनको स्तुति गान भनेर भनेको छ शीर्षकमा। अब त्यो वृद्ध मानिसले त्यतिखेर कस्तो भजन गायो होला, कस्तो स्थिति गर्यो होला होइन। अनि त्यो बेला हेर्नुहोस्, आज हामीले पनि त्यो उद्धार पाएको महसुस छ भने हामी पनि रमाइलो गर्छौँ, आनन्द मनाउँछौँ, हामी स्तुति गान गाउँछौँ, हाम्रो ओठ जिब्रोबाट निस्केको शब्दहरूले अनि उहाँको महिमा हामी गर्छौँ। त्यस कारणले आज तपाईँ र मैले त्यो दिन पाएको छौँ, त्यो अवसर हामीले पाएको छौँ, यो मौका हो। हामी यो संसारमा रहँदाखेरिको एउटा मौका छ, त्यो मौका चाहिँ हामीले आज खेर फाल्नु हुँदैन। ख्रीष्ट येशू हरेक मानिसको निम्ति जन्मिनु भएको, ख्रीष्ट येशू हरेक मानिसको लागि नै यस संसारमा आउनुभएको। उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि मानिस बनेर आउनुभएको। अब हे परमेश्वर, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। हामीले पनि त्यो भन्न पाऊँ। आमेन। हामीले पनि त्यो कुराहरू भन्न पाऊँ हाम्रो ओठ जिब्रोबाट। प्रभु तपाईँलाई धन्यवाद, हामीले यो कुराहरू भन्न सक्यौँ। मेरो परमेश्वर को हो, मलाई बनाउने को हो, मलाई सृष्टि गर्ने को हो, त्यो कुराहरू होइन, हामीले थाहा पाउनुपर्छ। मलाई सृष्टि गर्ने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ है। प्रभु येशू ख्रीष्ट राजाको घरानामा पनि जन्मिन सक्नुहुन्थ्यो, तर उहाँ गरिब घरानामा जन्मिनु भयो, कारण हामी जस्तोलाई पनि उहाँले प्रेम गर्नुभयो। आज त्यो प्रेम क्रिसमसको अर्थ पनि एउटा प्रेम पनि हो। त्यस कारणले आज तपाईँ र मैले त्यो प्रेम पाएका छौँ। हाम्रो उद्धारकर्ता र मुक्तिदाता प्रभु येशू ख्रीष्ट हाम्रै अगाडि आउनुभयो है।
बस्न
हामीले त्यो थाहा थिएन, तर उहाँले नै हामीलाई के गर्नुभयो, चुन्नुभयो है।
लाइन त्यहाँदेखि तपाईँ
आज बाइबलले यही कुराहरू भन्दछ। त्यस कारणले उहाँको स्तुति गान आज तपाईँ र मैले गरिरहेको सही छैन। तपाईँ र मेरो जीवन कस्तो छ? आज हामी गाउँछौँ, रमाउँछौँ होइन, खान्छौँ, पिउँछौँ, तिमीहरू खाओ पियो र जेसुकै गर, तर परमेश्वरको महिमाको निम्ति गर भनेर भनेको छ। अब हाम्रो पिए कस्तो छ, हाम्रो खाइ कस्तो छ, हाम्रो लगाउने कुराहरू कस्तो छ, यी सबै कुराहरू हाम्रो जीवन जिए चाहिँ कस्तो छ, तर परमेश्वरको महिमा चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। आज हामी यो क्रिसमसको समयमा चाहिँ झिलिमिली होइन, बत्तीहरू पनि बाल्छौँ, सबै कुराहरू गर्छौँ होइन, जसरी हुन्छ आफ्नो घर सिँगार्ने कामहरू पनि गर्छौँ, बाहिर देखिने तरिकाले पनि गर्छौँ। त्यो किन गर्छ त? आज तपाईँ र मेरो जीवनमा यो कुराहरू देखिनुपर्छ। बाहिर रूपमा पनि हामी राम्रो कुराहरू गर्नु राम्रो कुरा, तर तपाईँ र मेरो जीवनमा पनि यो यस्तो झिलिमिली हुनुपर्छ, उज्यालो क्या होइन, छर्लङ्ग देखिने खालको होइन। कतिको जीवनमा चाहिँ हामीलाई त्यो कुराहरू देखिँदैन होइन। हामी दुई थरीको मानिसहरू देख्छौँ, यता पनि ठिकै उता पनि ठिकै, सबै कुराहरू ठिक छ, तर परमेश्वरको दृष्टिमा चाहिँ हामी कस्तो छौँ? हामी राम्रो गर्छौँ, राम्रो कुराहरू गर्छौँ, तर परमेश्वरको दृष्टिमा चाहिँ कस्तो छौँ भन्ने यता मलाई थाहा छ, यता परमेश्वरलाई थाहा हुन्छ। आज यो रुख पनि निकै झिलमिली पारेको छ, यो रुखमा धेरै फलहरू फलेको छ होइन, बत्ती पनि बलेको छ।
के भयो के यो मोतीलाई के खानु?
गलातीको पुस्तकमा गएर हेर्ने हो भने त्यहाँ पनि धेरै फलहरू हामी देख्छौँ।
Chocolate is not a food.
मानिसको जीवनमा त्यो फलहरू चाहिँ हुनुपर्छ। गलाती 5:19 पढ्नुहोस् त बाबा, 19 देखि पढौँ।
गलाती 5:19।
पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, कुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अहिले पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। तर
तर
पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तर
आमेन। कुनै व्यवस्था छैन है। यस्ता कुरा जो छ, यस्तो फल है, माथिका कुराहरू जो छ ती कुराहरू चाहिँ के हो? पाप स्वभावको कुराहरू है। ती पाप स्वभावको कुराहरू मानिसमा हुने पाप स्वभावको कुराहरू चाहिँ के हो? यहाँ चाहिँ जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेर भनेको छ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन भनेर बाइबलले लेख्छ। म धेरै जान्ने मान्छे भएर बोलेको होइन, बाइबलले यस्तो कुराहरू गर्दछ। बाइबल, पवित्र बाइबलले चाहिँ यो कुराहरू गर्दछ, यस्तो वचन छ। त्यसैले तपाईँ र मेरो फल चाहिँ कस्तो लागेको छ? यो रुख जस्तै सिँगारेर यस्तो यस्तो सबै हामीले चोइस गरेर राखेको यो फलहरू जस्तो छ, बत्तीहरू बालेको छ। तपाईँ र मेरो हृदयमा, तपाईँको मेरो सोच विचारमा, तपाईँ र मेरो बोली वचनमा साँच्चै यस्तो फलहरू फलेको छ कि छैन? त्यो उज्यालो छ कि छैन? हो, हामी विश्वासी भए तापनि, क्रिस्चियन भए तापनि तपाईँ र मेरो जीवन चाहिँ कस्तो हुन्छ, तपाईँ र मेरो व्यवहार चाहिँ कस्तो छ? आज परमेश्वरलाई हामीले चिनेका छौँ, तपाईँ र मेरो व्यवहार आज कस्तो छ तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा हुन्छ। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा यस्तो फल फल्नुपर्छ जो है नौवटा वरदानहरू, नौवटा शब्दहरूले यहाँ भरिएको छ, यस्तो राम्रो देखिन्छ कि यसको विरुद्धमा कुनै व्यवस्था छैन भनेर बाइबलले भन्छ है। त्यस कारणले प्रेम, ख्रीष्ट येशूले हामीलाई धेरै प्रेम गर्नुभयो। आनन्दको समय हो यो है। शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। आज यी नौवटा शब्दहरू छ, यति मिठो शब्द, सबैको जीवनमा यस्तो शब्दहरू लागू भयो भने साँच्चीकै अनि यस्तो व्यक्तिलाई चाहिँ सबैले बाहिरबाट पनि राम्रै देखिन्छ, परमेश्वरले हेर्दाखेरि पनि राम्रै देखिन्छ। हालेलुया। क्रिसमस हाम्रो जीवनमा साँच्चै नै झिलिमिली देखिन्छ, बाहिरको झिलिमिली पनि त्यसै देखिन्छ, तर भित्रको व्यवहारिकदेखि लिएर बाहिर स्वरूपदेखि लिएर पनि राम्रै देखिन्छ। अनि हाम्रो क्रिसमस चाहिँ यस्तो राम्रो हुनुपर्छ। त्यस कारणले परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, आफ्नो एक मात्र पुत्र दिनुभयो। आज तपाईँ र म पापी भएको कारणले त्यो बलि आवश्यक थियो, शुद्ध बलिको आवश्यकता थियो। अनि त्यो शुद्ध बलि चाहिँ यस संसारमा कोही पनि थिएन है। कुनै जनावरले त्यो कुराहरू गर्न सक्दैन थियो, कुनै मानिस पनि त्यो गर्न सक्दैन थियो। अनि परमेश्वर स्वयं आफ्नो छोरा बनेर यस संसारमा आउनु भएर आज हरेक मानिसको है उद्धार र मुक्तिको निम्ति येशू ख्रीष्ट हाम्रो निम्ति दिनुभएको छ। अनि त्यही दिनलाई हामी सम्झना गर्छौँ, ख्रीष्ट येशू आउनुभएको कुरालाई। अनि यो दिन क्रिसमस डिसेम्बर 25 मात्र होइन, तर हरेक दिन हाम्रो जीवनमा क्रिसमस, येशू ख्रीष्टको अनुग्रह, येशू ख्रीष्टको प्रेम सदा सर्वदा रहिरहनु आवश्यक छ। आमेन, हालेलुया। हुन्छ, धेरै बोल्दै गर्दाखेरि क्रिसमसको बारेमा धेरै किसिमका उल्लेखहरू छन्, धेरै किसिमले यसलाई हो प्रचार हुन्छ, तर एउटै कुरा हो, क्रिसमस येशू ख्रीष्ट आउनेदेखि मात्र होइन, 700 वर्ष अगाडि धेरै पुराना अगमवक्ताहरूले चाहिँ भनेको कुरालाई पुरा भएको छ। त्यस कारणले क्रिसमस मानिसले बनाएको होइन, सब परमेश्वरले आज मानिसको प्रेम, मानिसलाई प्रेम गर्नु भएर पहिल्यैदेखि यो सबै कुराहरू चाहिँ परमेश्वरले गर्नुभएको कुराहरू हामी पाउँदछौँ। तपाईँहरूलाई धन्यवाद छ जति सुन्नुभयो। परमेश्वरले धेरै आशीर्वाद दिउन्, हरेकलाई एक एकलाई आशीर्वाद दिउन्।
म प्रार्थना गर्छु। दयालु जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो उपस्थिति, जहाँ तिमीहरू दुई तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु भनेर भन्नुहुन्छ। आत्मामा प्रभु, हरेकको हृदयमा वास गर्नुहुने प्रभु परमेश्वर हो। प्रभु तपाईँलाई धन्यवाद छ। 1 कोरिन्थी 3:16 पद अनुसार तिमीहरू तिमीहरूको हृदयमा वास गर्नेछु भन्नुभयो। तिमी चाहिँ मन्दिर हो भन्नुभयो। त्यस कारण प्रभु एक एकलाई प्रभु तपाईँले छुनुहोस्, एक एकको हृदयमा प्रभु तपाईँले काम गर्नुहोस्। हो प्रभु, हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ महान परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो। आज परमेश्वरले हामीलाई ठुलो उपहारको रूपमा ख्रीष्ट येशूलाई दिनुभयो, हामी त्यसलाई ग्रहण गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद छ यो सुन्दर समयको लागि। वचनमा आशिष दिनुभयो। हरेकको हृदयमा यो वचनले काम गर्न सकोस्, आशिषमय हुन सकोस्। बिन्ती प्रार्थना चढाउँछु, वचनको लागि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह, नमस्ते।
धन्यवाद। पावलले के भन्छन् भने त्यो पुस्तकले, तिमीहरू अगाडिको एक समय विश्वास गर्नुभन्दा अगाडि चाहिँ नि तिमीहरूमा चाहिँ यी पाप स्वभावहरू थिए, होइन? तर अब तिमीहरूले विश्वास गरिसकेपछि, पवित्र आत्माले तिमीहरूको जीवनमा काम गर्नु भइसकेपछि तिमीहरूमा चाहिँ नि परमेश्वरको आत्माका फल र वरदानहरू चाहिँ नि निर्माण भए अनुसार तिमीहरूले चाहिँ परमेश्वरको सेवा गरेर र उहाँको मण्डलीमा चाहिँ टेवा पुर्याऊ, त्यो लक्ष्य हो। र मैले के पनि भन्न चाहेँ भन्दाखेरि यहाँ हामी हरेकलाई परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ। हामीहरूको जीवन के छ, कस्तो छ, होइन, त्यो अर्कै कुरा भयो, तर परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ नि हामीले चाखेर हेर्ने कुरा हो। त्यसै कारण भजनकारले भन्छ, टेस्ट the lord, परमेश्वरलाई चाखी हेर, होइन? र अङ्कलले भन्दै गर्नुहुँदाखेरि मलाई एउटा भनाइ खुब याद आइराखेको थियो क्या, Christianity is not the religion but the changing of your life. भन्न खोजेको धर्म परिवर्तन होइन क्रिस्चियनिटी चाहिँ, यो त जीवन परिवर्तन हो, धर्म परिवर्तन होइन, जीवन परिवर्तन। जीवन कति बेला परिवर्तन हुन्छ भन्दाखेरि जब हामी विश्वास गर्छौँ, हामी पुराना हाम्रो जीवनशैलीलाई परमेश्वरको आत्माको शक्तिद्वारा, परमेश्वरको आत्माको प्रेरणाद्वारा, परमेश्वरको आत्माले हाम्रो जीवनमा ल्याउनु हुने परिवर्तनद्वारा हामी नयाँ बन्छौँ। अनि हाम्रा चालहरू, हाम्रो सोचाइ, सबैभन्दा पहिला त हाम्रो विचार, सोचाइ परिवर्तन हुन्छ। अनि त्यो सोचाइ अनुसार हाम्रा कर्महरू, कामहरू परिवर्तन हुन्छ, होइन? अनि यसरी हामी परमेश्वरको दृष्टिमा परमेश्वरलाई ग्रहण योग्य सोच राख्न सक्छौँ, कामहरू गर्न सक्छौँ, व्यवहारहरू गर्न सक्छौँ। अनि अरूहरूको अगाडि पनि, अरूहरूलाई पनि हामी आशिष पुग्ने कामहरू चाहिँ नि गर्न सक्छौँ। अनि वास्तवमै क्रिसमसले हामीहरूको जीवनमा त्यो आयाम चाहिँ लिएर आओस्। यदि ख्रिस्ट हाम्रो हृदयमा जन्मिनु भयो भने यो पक्का छ, यो परिवर्तन त पक्कै छ। आमेन। यो परिवर्तन त रुक्दै रुक्दैन के, रोक्न सम्भवै छैन। त्यसकारण म भन्छु, यहाँहरूले यदि विश्वास गर्नुभएको छ भने येशू प्रभु, it's definite your life is going to change, it's definite. त्यसमा दुई मतै छैन के। कालोबाट सेतो बनाउने काम त परमेश्वरकै हो, फोहोरीबाट सफा बनाउने काम त परमेश्वरकै हो, अनि उहाँले त्यो गर्नु नै हुन्छ। आमेन।
दिनुभएको गिफ्ट उहाँको पुत्र जो कहिले पनि, अब हाम्रो गिफ्टहरू कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ, कहिले मनपर्छ, कहिले मन पर्दैन, फर्काउनु पर्ने। प्रभुले दिनुभएको गिफ्ट प्रभु यीशु हामी सबैजनालाई ठिक्कै एकदम फिट, पैसै नपर्ने, एकदम राम्रो, एकदम फिट हुने, न सानो हुने, न पुरानो हुने, न खुइलिने, न भत्किने।
औ दिदी, एक ठाउँमा बस्नु कि कस्तो फोतो फोतो भयो
हामी सबैजनालाई उहाँले दिनुभएको गिफ्टको निम्ति उहाँलाई धन्यवाद दिँदै केही गीतहरू गाउँदै अघि खाना खाइसक्नु भएको छ अनि पचाउने हो भने आउनुहोला नाच्नको लागि। यो गीत गाउनेछौँ, हेर हेर प्रभु यीशुको जन्म भएको छ, बुझ बुझ प्रभु यीशुको जन्म किन भएको, तिम्रो मेरो आँखाको आँसु पुछ्नलाई र हृदयको चोटलाई निको पार्नलाई उहाँको जन्म भयो।
भाउजू।
यो गीत
बिन्दु आयो, बिन्दु आयो, बिन्दु यत्रो भन न। म त सिरसिरी
चिनिया।
जाने भाउजू।
तिम्रो मेरो आँखाको आँसु पुछ्न,
ल भिडियो बनाऊ।
हृदयको चोटनीको पाना, तिम्रो मेरो आँखाको आँसु पुछ्न, हृदयको चोटनीको पाना। फेरि है त, जोसका साथ माथिबाट फेरि गाउनेछौँ। हेर हेर प्रभु येशूको जन्म भएको, बुझ बुझ प्रभु येशूको जन्म किन भएको। हेर हेर प्रभु येशूको जन्म भएको,
जाने।
बुझ बुझ प्रभु येशूको जन्म किन भएको। तिम्रो मेरो आँखाको आँसु पुछ्न, हृदयको चोटनीको पाना, तिम्रो मेरो आँखाको आँसु पुछ्न, हृदयको चोटनीको पाना।
गो। ओइ आइभन, डान्स गर। होइन, ठिक छ। एबी, सुन्दैन। गो डान्स, डान्स गर न जाऊ मम्मीसँग। गो प्लिज, अङ्कलले फोन दिन्छ अहिले, जाऊ। ग्रेसन, लौरा, डान्स गर जाऊ। गो ग्रेसन, डान्स गर जाऊ प्लिज। ममताले त्यहाँ मोमो सानो छ भने हो क्या। Ivan, go dance, dance please.
ओइ भोन्डे आइभन ननाच्ने।
अब ज्वाइँहरू नाच्ने, ज्वाइँ र बहिनीहरू एउटा डान्स गरेर जाने। ल ज्वाइँ कति
आऊ ल, let's go.
लालपाते फुलेर आयो,
छोरी त बाउबाटै गएको रहेछ।
फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना। लालपाते फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना, हे बडा दिनको शुभकामना। हे यो जोबनमा नौलो नौलो धेरै गीत गाई, बडा दिनको शुभकामना छर्दै यहाँ आए। मादलको ताल हजुर सारङ्गीको धुन, बालक येशू जन्मिँदा लौ के भयो है सुन। बालक येशू जन्मिए गोठैमा, गीत गुन्ज्यो सबैको कोठैमा, गाईको गोठैमा। जन्मिए गोठैमा, गीत गुन्ज्यो सबैको कोठैमा, गाईको गोठैमा। बालक येशू जन्मिए गोठैमा, गीत गुन्ज्यो सबैको गोठैमा, गाईको गोठैमा, हे गाईको गोठैमा। हे आकाशमा ठुलो तारा ज्योतिषीले देखे, पात्रो पल्टाइ हेर्दै जाँदा राजा जनम भेटे। भेट गर्न उपहार लिई तम तयार भए, उनलाई बाटो देखाउन तारा अघि गए। जाने हो कि तिमी र हामी भेट गर्न अल्छी नमानी, नभई बेमानी। तिमी र हामी भेट गर्न अल्छी नमानी, नभई बेमानी। जाने हो कि तिमी र हामी भेट गर्न अल्छी नमानी, नभई बेमानी, हे नभई बेमानी। हे गोठालाहरू भेडीगोठको हेरचाह गर्दै थिए, स्वर्गदूत आकाशमा आई खबर छाडी गए। राजाहरूका राजा हेर जन्मिए आज, बालक येशू भेटाउने छौ गाईको ढुङ्गा माझ। लालपाते फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना। लालपाते फुलेर आयो, बडा दिनले खुसी आयो, बडा दिनको शुभकामना फुलेर दिनको शुभकामना, ल है बडा दिनको शुभकामना, आहै बडा दिनको शुभकामना, बडा दिनको शुभकामना।